राज्यले सुनाइ गरेको अवस्था छैन। हामी आन्दोलनकारीलाई उहाँहरूले हिजोका दिनमा हामीले सबैका लागि आन्दोलन गऱ्यौँ निजी क्षेत्रले, आज उहाँहरू यो ठाउँमा पुग्नु भएको छ, होइन राज्य बिन भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले सुन्नु पर्यो, राष्ट्र ब्याङ्कले पनि सुन्नु पर्यो, सरकारले पनि सुन्नु पर्यो, जुन हाम्रो व्यवसायका मागहरू जायज छन् कि छैन भन्ने कुराहरू।
हामीलाई मर्नुपर्ने जस्तो बाध्य बनाएको छ, हामीलाई अपराधी जस्तो व्यवहार गरिरहेको छ। शब्द बोल्दाखेरि पनि हामीलाई एकदमै मेन्टली टर्चर हुने खालको शब्दहरू बोलेको छ।
ब्याजको वृद्धिका कारणले आजसम्ममा हामीसँग डाटा छ, डेटा अनुसार म भन्दैछु 65,000 मान्छेको चाहिँ रोजगार कटौती भइसकेको छ। अब यही कन्डिसन रहने भने अरू 6 महिनामा अरू 40,000 मान्छेको चाहिँ जबलेस हुने सम्भावना छ।
निजी क्षेत्रलाई कसरी उकास्ने कुरासितको कुरा एउटा सम्मान्य प्रधानमन्त्रीजीले छिटोभन्दा छिटो एउटा आयोग गठन गरेर यो निजी क्षेत्रका समस्यालाई समाधान गर्नुपर्छ भन्ने जस्तो लाग्छ। हामीलाई भन्नुहोस् न, हामी दिन्छौँ समाधानको कुरा।
राष्ट्र बैंकले स्वतन्त्र अरूलाई छोडिदिइरहेछ, लुटेर खा भनेर बैंकहरूलाई छोडिदिइरहेछ। यो नियमन कसले गर्छ? सरकारले के हेरिरहेछ? के नेपाली जनता अब नेपाल रहने होइन? नेपाली जनता मर्ने हो, देश नरहने हो? यही स्थिति हो भने नेपालमा को रहला?
हामी संसद भवन घेराउ गर्छौँ, यसमा दुविधा छैन, कसैले दुविधा नले हुन्छ। संसदहरूले बोल्नुपर्छ, मन्त्रालयका मन्त्रीहरूले बोल्नुपर्छ र राष्ट्र ब्याङ्क बोल्न जरुरी छ। बोल्दैन भने हामी तमाम उद्योगी र व्यवसायीहरू हाम्रा आफूले आफ्ना प्रतिष्ठानका ताला चाबीहरू, हाम्रा चाहिने सटरका चाबीहरू, ताला चाबीहरू लिएर हामी चाहिँ सरकारलाई ह्यान्डओभर गर्छौँ।
अब यो चाहिँ अब अहिले चाहिँ तपाईँको उपस्थित चाहिँ देशव्यापी हो। यो अहिले करिब करिब सबै जिल्लाबाट, सबै जिल्लाका चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू चाहिँ नि यो हिजोदेखिको यो कार्यक्रम सुरु भएको छ। हिजो माइतीघर मण्डला, आज यहाँ सुरु भएको छ। अब भोलिदेखि अरू चरणबद्ध रूपको आन्दोलन पनि सुरु हुन्छ। जबसम्म यो समस्याको समाधान हुँदैन तबसम्म यो हाम्रो अभियान चाहिँ नि जारी रहन्छ।
केटीएम भ्वाइस.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म हुँ पूजा माझी। यतिखेर हामी नक्सालमा छौँ। यहाँ व्यवसायीहरूको आन्दोलन भइरहेको छ। बैंक तथा वित्तीय संस्थाले चर्को ब्याज लियो भनेर व्यवसायीहरू आन्दोलनमा होमिएका छन्। व्यवसायीहरू राष्ट्र बैंक नै घेर्न किन बाध्य भएका छन् त? आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ, उहाँहरूको माग के रहेको छ सुनौँ।
यसको मुख्य उद्देश्य चाहिँ नेपालमा अहिले उद्योग धन्दाहरू चाहिँ धाराशायी भइरहेका छन्। त्यसले गर्दाखेरि जबहरू, अब हाम्रो चाहिँ म चाहिँ कर्मचारीको तर्फबाट बोल्दैछु, जबहरू कटौती भइरहेका छन्। किनभने ब्याङ्कले जब चर्को ब्याज लिएको छ त्यो ब्याज तिर्न सक्ने अवस्था छैन। महँगीको मार चाहिँ ब्याजका कारणले पर्दैछ। हिजो सिङ्गल डिजिजमा हुँदाखेरिको ब्याज र आज चाहिँ 15% 16% ब्याज हान्दैछ भने चाहिँ ठ्याक्कै डबल छ। हिजो 3 लाख रुपियाँ ब्याज बुझाउँदै थियो 3 महिनामा भने त्यो उद्योगले अहिले 6 लाख रुपियाँ बुझाउनुपर्छ भने त्यो 6 लाख रुपियाँ कमाइ नै छैन उसको भने कर्मचारीको तलब कटौती भएको छ। अनि अर्को आर्थिक धन्दाहरू चाहिँ जबहरू कटौती भएको कारणले गर्दाखेरि यो ब्याज चाहिँ अनियमितता भयो। कुनै पनि मुलुकमा, कुनै पनि राष्ट्रमा चाहिँ यस्तो चर्को ब्याज छैन। अनि छिमेकी मुलुकहरूमा पनि उद्योग धन्दाहरू धेरै ठुल्ठुला उद्योग धन्दाहरू छन् र त्यहाँको मालवस्तुहरू चाहिँ ल्याएर बिक्री गर्नका लागि त्यहाँ उत्पादन कस्ट कम लाग्छ। यहाँ हाम्रो चाहिँ ब्याजकै कारणले पनि उत्पादन कस्ट चाहिँ महँगो भइरहेको छ। त्यो भएपछि यहाँ उद्योग धन्दाहरू फस्टाउनुको साथ बन्द हुने प्रक्रियामा छन्। त बन्द हुँदै गर्दाखेरि चाहिँ हाम्रो कर्मचारीहरू चाहिँ आजको मितिमा चाहिँ यो ब्याजको वृद्धिका कारणले आजसम्ममा हामीसँग डाटा छ, डेटा अनुसार म भन्दैछु 65,000 मान्छेको चाहिँ रोजगार कटौती भइसकेको छ। अब यही कन्डिसन रहने भने अरू 6 महिनामा अरू 40,000 मान्छेको चाहिँ जबलेस हुने सम्भावना छ। यो त राष्ट्र ब्याङ्कको पोलिसी चाहिँ ठिक हुनु पर्यो, ब्याङ्कको ब्याज कम हुनु पर्यो, ब्याङ्कले यस्तो ब्याज लिनु भएन, उद्योग कल कारखानाहरू चल्नु पर्यो, उत्पादन क्षेत्रमा लगानीको ब्याङ्कहरूले बढाउनु पर्यो, अनप्रोडक्टिभ क्षेत्रमा लगानी बढाउने, अनि मुठीभरिका मान्छेलाई लगानी गर्ने, अनि उद्योग गर्छु भन्नेलाई लगानीमा चाहिँ मिटर ब्याजको हिसाबले ब्याज दिने भएको कारणले गर्दाखेरि यो विरोधमा आउनु परेको।
वास्तवमा हामी यहाँले देखिराख्नु भएको छ, हामी निजी क्षेत्र आज सडकमा आउनुको कारण उद्योगिक व्यवसायहरू सबै पनि यो ब्याङ्क वित्तीय संस्थाको चर्को ब्याज दर र जुन राष्ट्र ब्याङ्कको नयाँ पोलिसीले गर्दाखेरि अहिले व्यापार व्यवसाय गर्न सक्ने कन्डिसनै छैन। विगत हामी लामो समयदेखि हामी यो आन्दोलनरत छौँ। अनि त्यसैले गर्दाखेरि आज हामी जुन अहिले यो सडकमा आउनुपर्ने बाध्यता जुन अहिले राष्ट्र ब्याङ्कको नयाँ पोलिसीले गर्दाखेरि र सरकारले विगतदेखि नै हामीले थुप्रैचोटि हामीले कैलाली उद्योग वाणिज्य सङ्घमा पनि जस्तो सुदूरपश्चिमबाटै पनि हामीले थुप्रै विगतमा हाम्रो पूर्व प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा, अर्थमन्त्री जनार्दन शर्मा, अरू अस्ति भर्खर मात्रै अर्थमन्त्री हाम्रो विष्णु पौडेल, उहाँहरूलाई हामीले थुप्रै पटक ध्यान आकर्षण गरायो। जुन अहिले राष्ट्र ब्याङ्कको नयाँ यो चालु पुँजी कर्जाले गर्दाखेरि व्यापार व्यवसायहरू गर्न सक्ने कन्डिसनै छैन। त्यसले गर्दाखेरि आज हामी बाध्य भएर सडकमा आउनुपर्ने अवस्था आइरहेको छ। मुख्य यति मात्रै अब राज्यले सुनाइ गरेको अवस्था छैन। हामी आन्दोलनकारीलाई उहाँहरूले हिजोका दिनमा हामीले सबैका लागि आन्दोलन गऱ्यौँ। निजी क्षेत्रले आज उहाँहरू यो ठाउँमा पुग्नु भएको छ, होइन, राज्य विहीन भएको अवस्था छ, होइन। त्यसले गर्दाखेरि उहाँहरूले सुन्नु पर्यो, राष्ट्र ब्याङ्कले पनि सुन्नु पर्यो, सरकारले पनि सुन्नु पर्यो, जुन हाम्रो व्यवसायका मागहरू जायज छन् कि छैन भन्ने कुराहरू।
हामीलाई मर्नुपर्ने जस्तो बाध्य बनाएको छ, हामीलाई अपराधी जस्तो व्यवहार गरिरहेको छ। शब्द बोल्दाखेरि पनि हामीलाई एकदमै मेन्टली टर्चर हुने खालको शब्दहरू बोलेको छ। हाम्रो ब्याङ्क हो, हामीलाई माया लाग्छ, हामी पैसा तिर्छौँ। हामी नेपाल सरकारलाई उद्योगिक व्यापारीहरू मिलेर यत्रो नेताहरूलाई हामीले जितायौँ, जित्यो पनि, तर नीति निर्माण तहमा पुगेपछि उनीहरूले नेपाल राष्ट्र ब्याङ्कमा पैसा छैन, ब्याङ्कहरूमा पैसा छैन भनेर हामीलाई ऋण पनि नदिने, ऋण दिनेहरू पनि नीतिगत रूपमा चाहिँ उनीहरूले नहेरिकन चाहिँ एउटा कसैलाई चाहिँ प्रलोभनमा पारेर भित्रभित्रै चाहिँ लोन मिलाइदिने अनि बाहिर रूपमा चाहिँ पैसा छैन भनेर उनीहरूले चाहिँ त्यसरी भनेको अवस्था छ। त्यही भएर हामी उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने हामीलाई सकभर कति सकिन्छ तपाईँहरूले चाहिँ अब न्यूनतम रूपमा चाहिँ 3% ब्याजदर घटाउनु पर्यो। हामी काम गरेर तपाईँहरूलाई पैसा तिर्छौँ, सावा तिर्छौँ, हामीले त्यो खालको इन्भाइरोमेन्ट बनाउनु पर्यो। अब पनि हामीलाई चाहिँ मर्न बाध्य नबनाउनुहोस्। 112 भन्दा बढी व्यापारीहरू मृत्युवरण भइसकेको छ अनाहकमै भनेपछि अब पनि हामी महिलाहरू पनि हामी विस्थापित भइसकेका छौँ। हामी अब सडकमै आउनुको सट्टा अर्को विकल्प छैन। त्यही भएर चाहिँ ब्याङ्कहरूले चाहिँ अब कुनै पनि हालतमा हामीसँग सहकार्य सहमति गरेर सहयात्रा नगरिकन ब्याङ्क चाहिँ धराशायी नपठाउनु, नगर्नु भन्ने चाहिँ चेतावनी दिन चाहन्छु।
हाम्रो एउटा उद्योग वाणिज्य महासङ्घको एउटा इतिहास ठुलो छ देशको समृद्धिको लागि। हामी 77 जिल्लाको उद्योग वाणिज्य सङ्घको नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू, हाम्रो यो कुरा होइन कि मेरै उदाहरण मैले अघि मेरो स्पिचमा भनिसकेँ, हामी कसैले 2 पुस्ता भएको छ, कसैले 20 वर्ष भएको छ, कसैले 30 वर्ष भएको छ, कसैको 40 वर्ष भएको छ, कसैको 3-4 पुस्ता पनि व्यवसाय गरेको भएको छ। हामीले ब्याङ्कबाट ऋण लिएर नै हामीले व्यापार व्यवसाय गरिरहेका छौँ। अहिले 3 पुस्तासम्म हामीले व्यवसाय तिरिरहेका छौँ भने अब नतिर्ने कुरा हुँदैन, त्यो हामीले सोच्ने कुरा पनि हुँदैन। हामीले कसैले सस्तो लोकप्रियताको लागि गर्छ भने चाहिँ त्यो को हो हामी त्यो चिन्न पनि चिन्दैनौँ उनीहरूलाई। हामी व्यवसायहरूको माग के हो भनेपछि हिजोको अग्रिमेन्ट अनुसार पक्कै पनि हाम्रो व्यवसाय हेरिदिनुहोस् न तपाईँहरू, होइन, हाम्रो स्थिति के छ त, हामी भएको बेला तिर्छौँ। हिजो कोरोनाको बेलामा हामीले सर्जिकल सामान बाँड्यौँ, राज्यलाई सहयोग गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ भने चाहिँ राज्य अभिभावक हो भने चाहिँ राज्यले हाम्रो मार्का साँच्चीकै हो कि होइन हेर्नु पर्यो। हामी नतिर्ने भन्ने कुरा छैन। हामी त यतिसम्म भनिरहेका छौँ भने चाहिँ हिजो तपाईँले सिङ्गल डिजिटमा 7% 8%मा हामीसित अग्रिमेन्ट गर्नुभएको छ, हामी अग्रिमेन्ट स्वीकारिसकेका छौँ नि। व्यवसाय त बोली नै बिक्ने हो नि व्यवसायको। हामी 7%बाट 5मा दियो भन्दैन, हामीसित अग्रिमेन्ट गरेको गर्नुहोस्। आगामी हामी 12मा अग्रिमेन्ट गर्छौँ भने 12मा तिर्छौँ, 16मा गर्छौँ भने 16मा तिर्छौँ भन्ने कुरा नै, हामी नतिर्ने भन्ने कुरा कहीँ कल्पना पनि हुन सक्दैन। त्यो कुरा हामीलाई बदनाम गर्नलाई, व्यवसायलाई बदनाम गर्नलाई कसैले लिएर आएको धमिलो पानीमा माछा मार्ने काम नै हो भन्ने जस्तो। अब हामी आगामी कदम यहाँ बसेर कुरा गर्छौँ। आज राष्ट्र ब्याङ्कमा हो, त्यसपछि हामी बालुवाटार हुन्छ, त्यसपछि हामी उहाँहरूले कुनै वार्ताको लागि हामी त एउटा आयोग गठन गरिदिनुहोस् भनिराखेका छौँ। यसको लागि सानो सानो कुराको लागि एउटा गाई भैँसी रोडमा मर्छ भनेपछि त्यसको लागि आयोग गठन हुन्छ भने यो राज्यको समृद्धिसित, अर्थतन्त्रको कुरासित जोडिएको विषय, निजी क्षेत्रको अब निजी क्षेत्रलाई कसरी उकास्ने कुरासितको कुरा एउटा सम्मानीय प्रधानमन्त्रीजीले छिटोभन्दा छिटो एउटा आयोग गठन गरेर यो निजी क्षेत्रका समस्यालाई समाधान गर्नुपर्छ भन्ने जस्तो लाग्छ। हामीलाई भन्नुहोस् न, हामी दिन्छौँ समाधानको कुरा।
यो कसले रोक्ने? गरी खाने ठाउँ छैन, गरी खान दिइरहेको छैन। यो अहिले कोरोनाले अब व्यापारीहरू सबैलाई मारिरहेछ। यो बेलामा काम गरेर तिर्छौँ भन्दा समय दिइरहेको छैन। के भन्ने ल भन्नुहोस्, यो आवाज कसले सुन्ने? सुन्ने निकायहरूले कान बन्द गरेर बसिरहेछ। हामी विरोध अगाडि बढाइरहन्छौँ कि यस्तै हो भने सबै व्यापारीहरू यही सरकारको अगाडि, यही राष्ट्र बैङ्कको अगाडि आत्मदाह गर्न बाध्य हुनेछन्। यो कुरा सुन्नै पर्छ, राष्ट्र बैङ्कले पनि सुन्नुपर्छ र नेपाल सरकारले सुन्नुपर्छ। सुन्नेछ भन्ने हामी आशमा छौँ। राष्ट्र बैङ्कले स्वतन्त्र अरूलाई छोडिदिरहेछ, लुटेर खा भनेर बैङ्कहरूलाई छोडिदिरहेछ। यो यो नियमन कसले गर्छ? सरकारले के हेरिरहेछ? के नेपाली जनता अब नेपाल रहने होइन? नेपाली जनता मर्ने हो, देश नरहने हो? यही स्थिति हो भने नेपालमा को रहला?
हामीले माइतीघर मण्डलामा जुन एउटा आन्दोलन गऱ्यौँ, त्यस पछाडि फागुन 5 गते गऱ्यौँ, त्यस पछाडि हिजो र आज, हिजो हामी माइतीघर मण्डलमा थियौँ, आज हामी चाहिँ अहिले अब यो बालुवाटार आइसकेका छौँ, राष्ट्र ब्याङ्क घेर्न पाएका छौँ। यति गर्दा पनि सुनाइ हुँदैन भने अब देशैभरि एउटा सञ्जाल हाम्रो भइसकेको छ। त्यो देशैभरिको सञ्जालले हामीले एक खालको माहौल सिर्जना गरिसकेका छौँ। यसले हामी संसद भवन घेराउ गर्छौँ, यसमा दुविधा छैन, कसैले दुविधा नल्याइ हुन्छ। संसदहरूले बोल्नुपर्छ, मन्त्रालयका मन्त्रीहरूले बोल्नुपर्छ र राष्ट्र ब्याङ्क बोल्न जरुरी छ। बोल्दैन भने हामी तमाम उद्योगी र व्यवसायीहरू हाम्रा आफूले आफ्ना प्रतिष्ठानका ताला चाबीहरू, हाम्रा चाहिने सटरका चाबीहरू, ताला चाबीहरू लिएर हामी चाहिँ सरकारलाई ह्यान्डओभर गर्छौँ। र हामी चाहिँ अब यसै सुङ्गोबासी उसुङ्गोबासी भन्ने खालको जुन एउटा जुन चलिरहेको छ, हाम्रा सबै थोक सरकारले चलाओस्, ब्याङ्करहरूले चलाउन्, हाम्रो सटर पनि ब्याङ्करहरूले चलाउन्। किनभने घर ब्याङ्करको, जग्गा जमिन ब्याङ्करको, हाम्रो सटर पनि ब्याङ्करको भइसकेपछि अब हामीसँग के बच्छ? त्यसो भएको हुनाले सबै चिज हामी ब्याङ्कर एसोसिएसनहरूलाई नै दिने र सरकारलाई चाहिँ हामी सुम्पिदिने हाम्रो चाहिँ त्यो एउटा चाहिँ हाम्रो तयारी भइरहेछ। यस पछाडि हामी सरकारलाई सबै सुम्पिदिन्छौँ।
देशमा जुन अवस्था छ, यदि यही अवस्था हुने हो भने ब्याङ्क पनि डुब्छ, किनभने आखिर इन्सल्भेन्सी स्टेट आइसकेको छ। आज नेपालमा अवस्था यो छ कि मैले चाहेर मेरो जग्गा बेच्न खोजेँ भने जग्गा बिक्दैन, सेयरको मूल्य घटेर 20%, 30%, 40%मा आइसकेको छ। यो अवस्थामा कसरी कुनै पनि व्यापार हुन सक्छ, कसरी कुनै पनि काम हुन सक्छ? यदि हामीले हाम्रो उद्योग व्यवसायलाई बचाउनु पनि छ भने त्यसमा हामीले पैसा हाल्नु छ भने कहाँबाट हाल्ने?
हामी यसै पनि आन्दोलनको विरोधी, अब हामी आन्दोलनको विरोधी नै आन्दोलनमा लाग्नुपर्ने अवस्था भएपछि तपाईँहरू आफै अनुमान गर्नुहोस् न कस्तो होला अवस्था।
ब्याज दर चाहिँ घटाउनु पर्छ भन्ने तपाईँको माग।
ब्याज दर चाहिँ अब समय सापेक्ष उचित ब्याज दर हुनु पर्यो। हाम्रो माग भनेको सिङ्गल डिजिट नै ब्याज हो, किनकि एक वर्ष अगाडि हामी 6-7% ब्याज दरमा भएको चाहिने अवस्थामा अहिले डबल 15-16% पुगेको छ भने यो हुनु भएन। अर्को चाहिँ स्प्रेड दर, जुन तपाईँको ब्याङ्कको बेस रेटमा चाहिँ अहिले 0 देखि 6%सम्म प्रिमियम लिन पाउने भन्ने कुरा छ, स्प्रेड दर लिन पाउने भन्ने कुरा छ, त्यसलाई नियन्त्रण गर्नु पर्यो होइन। स्प्रेड दर चाहिँ 2%मा कायम गर्ने बित्तिकै यो समस्याको समाधान हुन्छ। अर्को कुरा चाहिँ संस्थागत बचतको कुराहरू पनि छ। संस्थागत बचत चाहिँ तपाईँको अहिले अलिकति महँगो ब्याज दरमा बचत गरिएको अवस्था छ। त्यो संस्थागत ब्याज दर चाहिँ त्यति महँगोमा लिनु भएन, त्यसले चाहिँ ब्याङ्कको पनि तपाईँको बेस रेट बढेको अवस्था छ। ब्याङ्कको बेस रेट बढेपछि अभियसली उसले केही नाफा त राखेर त हामीलाई दिनु नै पर्यो नि। त्यो बेस रेट घटाउन पनि त्यसले भूमिका निर्वाह गर्छ र यो सम्पूर्ण समस्याको समाधानमा चाहिँ एकदमै ध्यानाकर्षण होस्, छिटोभन्दा छिटो यो समस्याको समाधानमा चाहिँ नि पहल कदमी होस् भन्नेलाई चाहिँ यो ध्यानाकर्षणको कार्यक्रम हो। अब यो चाहिँ अब अहिले चाहिँ नि तपाईँको उपस्थित चाहिँ देशव्यापी हो। यो अहिले करिब करिब सबै जिल्लाबाट, सबै जिल्लाका चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू चाहिँ नि यो हिजोदेखिको यो कार्यक्रम सुरु भएको छ। हिजो माइतीघर मण्डला, आज यहाँ सुरु भएको छ। अब भोलिदेखि अरू चरमबद्ध रूपको आन्दोलन पनि सुरु हुन्छ। जबसम्म यो समस्याको समाधान हुँदैन तबसम्म यो हाम्रो अभियान चाहिँ नि जारी रहन्छ।